राजनीतिक दलदेखि विभिन्न अभियान चलाइरहेकाहरूको ध्यान मधेस केन्द्रित भएको छ। देशको 17% भूगोल ओगटेको र करिब आधा जनसङ्ख्या बस्ने मधेसप्रति राजनीतिक दल लगायतको ध्यान तानिनु स्वाभाविकै हो। तर केन्द्र र पहाडले उपेक्षा गरेको भन्दै दुःख मानिरहेको मधेसमा राजनीतिक सरगर्मी बढ्नुलाई महत्त्वका साथ हेरिएको छ। मधेसमा क्षेत्रीय राजनीति गरिरहेको राजपाले सरकारलाई दिएको समर्थन फिर्ता लिएर मधेसमै विभिन्न गतिविधि गरिरहेको छ। कुनै बेला मधेस विरोधीको आरोप लागेका प्रधानमन्त्री केपी शर्मा ओलीले केही दिन अघि मधेसमा आयोजित सभालाई सम्बोधन गरे। राप्रपाको मधेस केन्द्रित मेची महाकाली अभियानसँगै पूर्व राजा पनि तीर्थाटनको नाममा मधेसमै छन्। प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसका नेता पनि मधेस धाइरहेकै छन्। मधेस भोट बैंकको हिसाबमा नेपाली राजनीतिको सधैँ केन्द्रमा रहे पनि विकासे गतिविधिका हिसाबमा सहज हुँदाहुँदै पनि पछि पर्यो पारियो, जसले मधेसी नागरिकलाई विद्रोही बनायो। अधिकार, समानता र समताका लागि मधेसी नागरिकले पटक पटक आन्दोलन गरेका छन्। शान्ति प्रक्रियापछि भएका विभिन्न आन्दोलनका क्रममा 50 भन्दा बढी मधेसीको मृत्यु भइसकेको छ, तर अझै मधेसले उठाएको माग पूरा भएको छैन। यससँग पनि थुप्रै प्रश्न उठेका छन्। नागरिकता र भूगोलसँग सम्बन्धित माग मधेस केन्द्रित दलको हो कि मधेसी नागरिकको भन्ने प्रश्न छैन। यद्यपि पछिल्लो समय पूर्व राजादेखि प्रधानमन्त्रीसम्मको मधेस मोहलाई सत्ता प्राप्ति र भोगिरहेको सत्ता भोगिरहने नियतबाट प्रेरित भएको विश्लेषण हुन थालेको छ।
राजनीतिकर्मीहरूको एउटै उद्देश्य हुन्छ सत्ता प्राप्ति। एक सूत्रीय अभियानमा हिँडिरहेको हुन्छ राजनीतिकर्मीहरू प्राय। तपाईँको एउटा दुईटा अपवाद होला कि समाजको लागि, तर सत्ता प्राप्तिमा जनसङ्ख्याको ठूलो तपाईँको योगदान हुन्छ, सबैलाई थाहा छ।
देशको कुल जनसङ्ख्याको करिब 50% अर्थात् आधा नागरिक मधेसमै बसोबास गर्छन्। यस अर्थमा कसलाई सत्तामा पुर्याउने र नपुर्याउने भन्ने भूमिकामा मधेसी नागरिकको भूमिका प्रधान हुन्छ। त्यसैले मधेसलाई आफू अनुकूल बनाउन दलहरूको हानथाप हुने मधेसका बुद्धिजीवीको तर्क छ।
यो 8 जिल्लाको बढीकरण फेरि हेर्दाखेरि यो कति सुइटेबल छ छैन, यसलाई पहाडसँग जोड्नुपर्ने जरुरी थियो कि थिएन, रिएक्सनमा बनाइएको प्रदेश हो कि, त्यो कुरा आफ्नो ठाउँमा छ। यो 2 नम्बर प्रदेशमा संख्या कति छ त? जिल्ला 8, जनसङ्ख्या कति त? जनसङ्ख्यालाई हेरौँ, जनसङ्ख्याले आफै वर्णन गर्छ।
मधेसी सेन्टिमेन्ट बहुत प्रखर रूपमा आफ्नो उपस्थिति दर्ज गराएको छ नेपाल अधिराज्यभित्र। त्यो प्रखरतालाई आफ्नो अनुकूल कसरी बनाउने, त्यो प्रखरतालाई जतिसुकै विभिन्न मिडियाहरूले पनि अब मधेस र सङ्घको बीचमा दूरी बढ्यो, अनावश्यक विवाद भयो, फल्ना गर्यो, चिल्ना गर्यो भन्दा भन्दै पनि नेतृत्व वर्गले यो कुरा मान्न तयार भएन।
मधेसप्रति सबैको चासो बढ्नु स्वाभाविक हो, तर मधेसी नागरिकको संवेदनामाथि खेल्ने खेलका रूपमा मात्रै गतिविधि बढेको हो भने सही होइन। मधेसमा व्याप्त असमानता र विभेदको अन्त्य गरी समययुक्त समृद्ध मधेस बनाउनतर्फ सबैको ध्यान जान जरुरी छ।